यो खसीको भुटन
पकाएर खाने।
फ्राई गर्ने हो यहाँ। ओके, हामी खसीको भुटन फ्राई गरेर हल्का चाख्ने कार्यक्रममा लाग्दैछौँ। अब के गर्दैछ यिनीहरू? किन हल्ला गर्दैछ यिनीहरू? है, किन हल्ला गर्दैछ यिनीहरू? के हो? आमामामा, तिमीहरू आउने के हो? के हो? बुनो के हो? के हो? ल, कतिवटा भाँडा माझियो त आज दिनभरि जिन्दगीमा?
भनेको साथी छैन।
सध्य छैन है। कति पकाइया छ, कति माझिएछ अनि कम्ती सास्ती छ त किचनको काम। धेरै सास्ती छ साथीभाइ हो किचनको काम, सजिलो छैन। खाना चाहिँ मिठो छ, काम गर्न सजिलो छैन। ओ ठुली फुपू, बोलाउ तिनीहरूलाई भुट्नु।
होइन, भयो अब।
ल यहाँ भुटुन, खसीको भुटुन अब भुट्दैछ। आन्द्रा मुडी म बोलाउँछु है त। हेलो दिदी बहिनी, एक दुईजना आउनु नि त्यहाँ फ्राई गर्न सहायता गर्ने।
ल चलाउँदा।
ऊ पानी छ मुनि उयोमा।
ल ल,
यो
यो एउटा थालमा।
खसीको भुटन, सुत्केरीको सितन,
मात्रै
नानी आएको आमाको लागि भिटामिन।
पकाउने मान्छे साई बहादुर, टङ्क बहादुर।
ट्याक्सी हो कि प्राइभेट गाडी हो कि क्या आएको?
अब त भाइले खाना पकाउनु बिर्सिनु भयो होला है।
खाना त बिर्सिनु हुँदैन नि त। पकाउन बिर्स्यो भने खाना चाहिँ बेसरी आउनुपर्छ।
खान त आइहाल्छ नि, नखाएको भए त कहाँ बाँच्नु त,
हामीलाई त खाना आउँछ त।
सबैलाई त आइहाल्छ नि। खाना नआउने संसारमा को छ र, होइन?
हो, खानै पर्ने।
खाना नआउने मान्छे त मरिहाल्छ नि।
रातो पारेर भुट्नुपर्छ यसलाई। त्यो चिल्लो सिल्लो सबै फाल्नुपर्छ खासमा।
रातो भएर हल्का
ऊ तात्दै छैन, तातेकै छैन राम्रोसँग।
खसीको भुटुन,
भुटान,
भुटान क्या भुटान हुन्छ यो?
नै भुटान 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 भुटान
भुटान हो, भुटान,
भुटान भनेको त देशको नाम हो नि हो।
भुटान भने होइन मैले नि, तपाईँ पनि फेरि
भुटन, भुटुन
यसरी भुटिराख।
भुटुन भने घिउ, घिउलाई भुटुन, यसलाई भुटान
के भन्छ यो? के भन्छ?
भुटन नै होला,
भुटान भुटान
भुटन नै होला, मलाई पनि थाहा छैन। भुटन भएर भुटिराख्नु पर्ने हो र।
भुटान चाहिँ सुनुवार भाषामा
सुनुवार भाषामा भुटान भन्दैन।
त्यतिकै भन्नु
होइन, बोल्दाखेरि भुटान बोलिन्छ नि, त्यस्तै
ए
भुटान।
त्यसो भए थाहा।
के के भन्छन् भन्छन् है दिदीबहिनीहरू।
पहिला त खानु मात्रै भन्ने, केटाकेटीले खाने है।
अलिक चाम्रो पार्नुपर्छ अनि खान सजिलो हुन्छ।
पहिला केटा ठुलो मान्छेले खाने अनि केटाकेटीले हुन्छ है, हुन्छ।
यो अलिक चाम्रो पार्नुपर्छ होला है।
चाम्रो भएको छ त्यो तताउन मात्रै बाँकी हो।
चौरीको सेरकम चाम्रो, हाम्रा दिदीबहिनी कति राम्रो,
मेरै बुढी राम्रो भन्नु न बरु।
सबै राम्रो नि,
हाम्रा दिदीबहिनीले छेउमा गएर सङ्गीता
सबै राम्रो छन्।
छेउमा जाने सङ्गीता दिदी अनि हाम्रा दिदी त्यो होला।
यतिखेर खाँदा हुन्छ तातो।
होस्, अब केही हुँदैन। आउनु पस्किन
हुन्छ दिदी।
ल पस्किनु, के के गर्ने हो?
म अरू
नेपालीहरू भात खान्छन्, हामी राइस किलर हौँ, rice killer. Okay, we are killing rice now.
We are going to kill rice now.
Okay okay, no problem, we are going to kill rice now. के के पस्किने हो यस्तोमा? यो प्लेटमा भात धेरै धेरै नहाल्नु ल, बरु थपेर दिनु, थोरै हाल्नु, यति यति हाल्नु छ भात।
हस्।
हेर्दा यो चटनी
खोइ लगाएँ।
अचार के के मिसाएको छ यो अचारमा?
मुला, काँक्रो,
मुला, काँक्रो, आलु, तिल।
आलु, तिल।
यसमा चाहिँ के के मिसिएको छ?
भातमा त के मिसाउनु पर्छ, पानी, चामल र पानी।
चामल र पानी। ए भात खाने मान्छे यहाँ एक कुकर प्रेसर फिनिस गर्छ भन्नु मिल्दैन। Rice killer. कति तातियो, रातो भएर फुट्नुपर्छ यो त। खसीको भुटो नै साथी हो यो। खै अलिकति यो चाखौँ, बुढाले बानमा हात हालेर चाख्यो भन्दा फेरि ठिक छ। अब अलिकति फ्राई चुरुम चुरुम हुनुपर्छ। आम्मामामा, के के हो, कतिवटा भाँडा ल्याएको त्यहीँ सबै हाल्दा भइहाल्छ नि त।
अब चाहिँ त्यही हाल्ने।
हाल्ने त्यो हो नि सबै, त्यो चाहिँ बरु छुट्टैमा हाल्ने र अरू त्यहीँ सबै छेउछेउमा हाले भइगयो नि।
हजुर।
भाँडा माझ्नेहरूलाई दुःख मात्रै हुन्छ अहिले। भरे सबै एकै ठाउँमा हालेर मिक्स गरेर पठाउने हो भित्र पेटमा, अलग अलग पठाउने होइन, अलग अलग ठाउँमा होइन। ल
साग चाहिँ त्यहीँ हाल्नु
मेरो ठाउँमा छ नि, यो सबै त्यहीँ हाल्नुपर्ने हो कि छेउछेउमा यिनीहरू।
अट्दैन क्या, अब साग र त्यो हाल्ने हो नि त।
के किन अट्दैन, मजाले अट्छ नि।
हजुर। अब यो तताउनु
म हालेर अटाएर देखाउँ।
नदेखाउनु, अब अर्कोचोटि चाहिँ तपाईँ पस्किनु। यो तताउनु पर्दैन है, तातिरहेको है,
भइहाल्छ नि।
भाँडा माझ्नेलाई एउटा दुईवटा तिनवटा चारवटा थुप्रै भाँडा माझ्न कम्ती हुन्छ नि त अहिले, सजिलो हुन्छ नि,
ठिकै छ।
मस्काउने नानो आफै हो अहिले, के गर्नु।
दुःख हुन्छ नि त। आखिरी सबै एकै ठाउँ मिसाएर खाने पर्छ अहिले अनि। ल रायोको साग, vegetable, green vegetable, very delicious, tasty. औ खोर्सानी पनि छ यहाँ। ल के पस्किएको त्यहाँ? यो खसीको मासुको झोल। आमामामा, ए ए ए फनक्कै घुमायो त।
ओइ ओइ नै घुम्यो साथी।
फननन घुमे। यो तेल चाहिँ फाल्नुपर्छ,
अब खाऊ, यसरी निकाल्दा आफै झर्छ त्यो त्यहाँ तेल।
पक्नु है। फालिदिउँ म तेल तारेर।
हुन्छ, यसो गरेर गाडो
डाडु कहाँ छ दिनु त?
एक साइडमा निकालेर
कहाँ गयो सङ्गीता?
सङ्गीता दिदी जानुभयो।
यो के गर्ने हो? यो के गर्ने?
हजुर, खै ए त्यो त जे चलाउँदा नि हुन्छ,
यो अलिक डर छ कि ए आफै के?
त्यसले चाहिँ त्यो चलाउनु हुँदैन नि त। ए डाँडो चाहियो नि त्यसलाई त।
त्यही त
ए म त तेल निकाल्ने
तेल निकाल्नेलाई त हो त। मैले तेल निकालेँ, यो भाँडामा राख्ने हो।
त्यो पाइप डढ्छ त्यहाँ तर
ल आमामामा, यस्तो यति धेरै चिल्लो खायो भने त
त्यो चिल्लो खाइँदैन।
प्रेसर हाई हुन्छ नि हो।
अनि त्यो अलिकति उता तान्नु, अलिक तान्नु त्यसलाई।
ए यसरी यसरी निकाल्ने हो यो। ओके, तेल तारेको है साथी, यो भुटुन बढी तेल भयो, त्यो भएर तेल तारै मजाले भुट्ने। आमामा के हो यो? के गर्दैछन् हाम्रो दिदीबहिनीहरूले?
भयो अब है।
आज नानुले भोज तयार गरेर भोज खुवाउन लागेको अवस्था।
है
जे गर्छ नानुले गर्छन्। हेर्दा हेर्दै नानुले भात पकाउन पनि जाने, खुवाउन पनि जाने।
यसको रस रहन्छ जाने, यसको रस रहन्छ।
मान्छेलाई पर्नु पर्दो रहेछ नि त, परेपछि सबै कुरा जानिँदो रहेछ भन्ने कुरो यो उदाहरणबाट थाहा पाउन सकिन्छ।
पाँचवटा मात्रै रहेछ है। अब म पर्फेक्ट भइसकेँ।
अब यहाँ तपाईँको यो भुटुन रेडी हुने क्रम जारी। चिल्लो सिल्लो हामीले फाल्यौँ। खै एउटा फेरि म चाखौँ यसलाई, अलिकति खुरिएछ कि खुरिएको छैन।
परिसक्यो अहिले त।
ठिकै भयो।
ल खाना आउनु त छजना चाहिँ राहुल आउनु ल बस्नु।
होइन सर,
दाजु भाइलाई पनि दिदी भाइ बस्नु न।
सबै बस्नु बस्नु।
को भाइलाई? विवेक बाबु। अनि विवेकलाई बोलाइरहेको छु त मैले।
विवेक उतै खाइनु भइहाल्छ नि।
होइन, यहीँ छजना अटिन्छ, छजना यहीँ खाने।
विवेक आउँछ नि। विवेक
विवेक
के बिजी
बस्नु दाइ, राहुल बस्नु।
ल बसौँ बसौँ।
तपाईँ पनि जानु अब।
को हामी यहाँ भुटेको त छैन।
तपाईँ ए मैले पकाएको होला, त्यो ताताको मात्रै हो तपाईँले।
अहिले हामीले फेरि मैले पकाएको यो नानुले उसिनेर मात्रै राखेको, मैले पकाएको यो।
भाइले पकाउनु भएको रहेछ।
चलाएको मात्रै हो, त्यो टङ्कबहादुरले पकाएको हो।
ए
भुटान।
टङ्क र नानुले यो उसिनेर राखेको थियो, मैले अझ आएर राम्रो फ्राई गरेको। यो भुटन फ्राई गर्ने
हो
हातले खानु न हातले, माटो अप्ठ्यारो हुन्छ।
होइन, अब भयो है,
खानु हातले।
म चाहिँ चम्चीले खान्छु है,
साँच्ची
भयो होला नि नानु, नानु
रेशमी दाइले पनि हातले खाने हो।
मेरो नङ लामो छ, नखाने म।
यो भयो होला, हालिदिनु
भयो भयो, ल बस्नु। त्यो चाहिँ पिरो छ है त्यसरी।
हातले खा त।
के हालिदिनु कि राख्ने
अब कसरी
राख्ने ठाउँ छैन, त्यहाँ राख्नु।
बुढाले
खानु भने हुन्छ होला।
ल
भयो नानु, यो
के मलाई फोटो खिच भनेको होला, मैले
ल बस्नु बस्नु, खानु
खानु खानु खानु, चम्ची।
खानु।
खाने हो
मलाई नि चम्ची।
ए
अनि मलाई नि हाले खा भने विवेकले हाले खा लिएर
हाम्रो यहाँ
तपाईँको भएर मान्छेले के गर्नु फेरि?
ल भुटन रेडी भयो, भुटन रेडी भयो।
दाइ बस्नुहुन्छ,
दाइ
दाइ बस्नु होइन, दाइ बस्नु न।
बस्नु बस्नु, म त पछि खाउँला। हाम्रो यहाँ बोर्नी बाँकी छ नि, काम।
होइन बस्नु जुन बस्नु ठाउँै छैन। बन्द गरिदिएँ नानु, मैले बन्द गरिदिएँ ल।
पानी त हुन्छ।
ल ल खानु, अब खानु।
पानी त गिलासमा पर्दैन।
सबैजना जाने हो नि।
म त अहिले म उ गर्छु नि त, म पछि आउँछु नि फेरि।
म बस्नु
अहिले हाल्नु किन
बस्नु बस्नु।
ओसिन्छ? म थालमा हालिदिन्छु है त। ल ल
त्यहीमा हालिदियो हुन्छ, मैले त्यो निकालेर
यो यस्तो रहेछ।
अब यो छेउछेउमा हालिदिन्छु है म।
ल यो भुटुन मैले पकाएको भुटुन।
हेर नानु
अहिले भुटुन त मैले पकाएको हो नि त एउटा।
के मासु खायो? बस्नु दाइ, मासु खानुहुन्छ? यो खानु हुँदैन? किन? खै खसीको मासु खानु हुँदैन भने हो।
कसले के हुँदैन फुपू खानु आज?
खोइ
यो चाहिँ अर्ग्यानिक है उनीहरू चाहिँ।
ऊ ल्याउनु, ऊ लसुन दुई चारवटा राख्नु यहाँ, लसुनसँग मिसाउँदै खाँदा हुन्छ।
ऊ माथि छ लसुन।
अर्ग्यानिक हो।
लसुन ताचेको लसुन।
दिदी
ल
यहाँ छ, अब कहाँ यहाँ राख्छु है।
हुन्छ।
ल
ऊ ब्राउन पनि छ सङ्गीता दिदी।
ए ल ल
ल खानुहोस् भुटुन,
खाँदैछौँ।
त्यसमै हालिदिन्छु प्राउन पनि।
प्रन खानुहोस्, भुटुन खानुहोस्। बस अब सङ्गीता बच्चाहरूलाई चाहिँ पर राखेर दिँदै दिने दिइहाल्नु सङ्गीताले पनि।
त्यही खालको
सलोमी एस्तर
हालौँ हालौँ माफ गर्नु। यहाँ अरू चाहिँ यहाँ हालिदिन्छु हजुर।
हुन्छ। त्यो
ल बच्चाहरूले चाहिँ खान्छ त्यो बढी। अहिले
ए पुगिहाल्छ नि बच्चा।
ठुलोहरूले त्यति चासो गर्दैनन् भन्ने मलाई लागेछ।
बाबालाई प्रचण्ड जस्तै लागेछ।
प्रचण्ड जस्तै लागेको छ अरे।
लसुन छ, लसुन लसुन चाहियो मलाई, चम्ची मलाई।
छ छ
चम्ची चम्चा कहाँ छ चम्चा?
सङ्गीता दिदी चम्चा उता मुनि छ।
यहाँ मुनि।
खैदिनु त म पठाइदिन्छु। अर्कोपट्टि चाहिँ ऊ उता छ सङ्गीता दिदी, लसुन त्यो माथि बटन हेर्नु ल, खोर्सानी सँगै छ।
आन्टी राम्रोसँग बस्नु न। ए ल
उतापट्टिबाट हो त्यहाँ।
लसुन चाहिँ किन हाल्नु भने?
यता यतालाई सानोमा सानोमा हो, त्यही सानोमा।
लसुन खानुपर्छ यस्तो मासुहरू खाँदाखेरि बढी।
लसुन भने त्यो कोही त मुला खाने भन्छ कोही होइन।
लसुन चाहिँ एकदम राम्रो।
त्यही चम्चा दिनु, त्यही चम्चाले म दिन्छु।
मलाई 3-4 वटा लसुन हाल्नु यहाँ।
हस् हजुर।
चम्चा चाहिँ दिनु पर्थ्यो है।
ठिकै छ।
लसुन 3-4 वटा बस। लसुन
त्यही राखिदिनु सङ्गीता दिदी, त्यो अहिले ऊ अहिले खानुहुन्छ।
ल ल म दिन्छु, यहीँ राख्छु।
लसुन लसुन र लसुन छैन, काँचो लसुन
हजुर
काँचो लसुन त अब
छ छ, कहाँ पास नपरोस् त त्यो चाहिँ।
ठिकै छ, यही खान्छु म।
को खाने त्यो डल्ले खुर्सानी?
जोनले जोनले
यहीँ पिरो छ नखाने।
ल ल भयो,
ल लिनुहोस् हजुर, तपाईँ यसरी खानुहोस्।
ल यो उसले कसको रहेछ हातले
यो के गर्ने बच्चाहरूलाई प्लेटमा दिने कि?
ए एउटा ट्रे निकाल्नु अनि त्यही राखिदिन्छु, अनि सब त्यही खान्छ दिँदै।
अँ त्यही ल ल त्यही भनेको मैले।
अब
मैले खान सुरु गरेँ।
मैले खान सुरु गरेँ खसीको भुटन है, लसुनसँगै लसुन मिसाउने, यो खसीको भुटुन लसुन बढाउने।
पापडभन्दा त यो मात्रै खान्छ होला है बच्चाहरूले।
पापड खाँदैन। ट्रेमा हालिदिनु न सङ्गीता दिदी, त्यहाँ थियो नि अर्को ट्रे।
ए ट्रे थियो,
भेरी गुड
मैले देखेँ ए यहाँ रहेछ नि।
पापड,
भात खानुहुन्छ।
भेरी गुड, मिठो छ यो। यो त यति धेरै खसीको मासु दिएका छन्, यो खाने सक्ने उयो होइन।
खान सक्नु पनि मुस्किलै पर्ला, तैपनि चाख्नु त पर्यो अलिकति। दिएको चिज है, मान गरेर दिएको कुरो अपमान गर्नु हुँदैन साथी हो, अलिकति खानुपर्छ। Thank you.
अब यिनीहरूलाई बस भन्नु पर्यो। अब तिमीहरू खाना खानलाई बस, यहाँ बस, सबैजना यहाँ बस है।
सबै खाना टेस्टी छ। यो तरकारी पनि सही।
ए भात खान दिनु है।
अचार यहाँ छ, सबैभन्दा लास्ट जाने हो नि त टेस्टीवालाहरू।
भयो, खाना बच्चाहरूलाई लगिदिने हो।
म पछि बच्चाहरूलाई होइन, दुईजनालाई खानु
Thank you, thank you.
ल सलोमी
अहिलेको सबै खाना धेरै मिठो छ।
बस, खान्छ होला नि त।
हामीले खाना खाएको यहाँ अर्कै मिठो
नानीहरूलाई सँगै दियो भने हुन्थ्यो नि त नानु।
तिनीहरूले खाँदैन होला क्या अहिले, म हामी पछि खान्छौँ ल।
थोरै दिनु ल, त्यति मात्रै खान्छु होला, धेरै खाँदैन।
होइन त तपाईँलाई
मिठो छ।
मलाई त्यति भए पुग्छ।
अबे
म त धेरै खाँदैन, यति हो, यति हो, म खाँदैन धेरै।
ल
भगवान् नदिनु कहाँ अब पेटमा बाटो हुन्छ।
ल, खसीको मासु फिनिस।
सलोमीले यस्तोले धेरै
खसी मासु खाने अझै
नखाएको।
पाँदै खाने।
तिनीहरूले साग खान्छ खाँदैन?
Thank you, thank you है साथी हो।
तिनीहरूले खाँदैन होला।
हजुर।